नमस्कार, रेडियो जुगल 98.1 मेगाहर्जको कार्यक्रम हेल्लो लिसंखु पाखरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सुनिता लामा। यो कार्यक्रम लिसंखु पाखर गाउँपालिकाको समन्वयमा रेडियो जुगलले उत्पादन गरी प्रसारण गरेको हो। यो कार्यक्रम साप्ताहिक रूपमा प्रत्येक हप्ताको बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्दछ भने बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो जुगलको फ्रिक्वेन्सी मार्फत सिन्धुपाल्चोक जिल्ला लगायत आसपासका क्षेत्रहरूमा सुन्न सक्नुहुनेछ भने इन्टरनेट अनलाइनमा www.radiojugal.com.np login गरेर विश्वभरि सुन्न सक्नुहुनेछ र हाम्रो अफिसियल फेसबुक पेजमा पनि तपाईको अनुकूलतामा सुन्न सक्नुहुनेछ। श्रोता, यो कार्यक्रममा हामी विशेष गरेर गाउँपालिकाद्वारा सञ्चालन भएका विभिन्न गतिविधिहरू र सकारात्मक अभ्यासहरूका बारेमा नागरिकहरूलाई सुसूचित गर्ने उद्देश्यका साथ यो कार्यक्रम प्रसारण गरेको हो भने स्थानीय सरकारले सामना गरेका चुनौती र कमी कमजोरीप्रति पनि जनताको सुझाव प्रतिक्रिया पनि हामी लिने गर्छौं। तसर्थ स्थानीय सरकारलाई सही मार्ग निर्देशन गर्न थप टेवा पुग्नेमा हामी विश्वस्त छौं। कार्यक्रममा हामी हरेक श्रृङ्खलामा गाउँपालिकाको जनप्रतिनिधिहरूसँग आफ्नो पालिका र वडाको समग्र कार्ययोजनाहरूको बारेमा केन्द्रित रहेर हामी कुराकानी गर्छौं र कार्यालय प्रमुखका साथै विषयगत शाखाका प्रमुखहरूसँग पनि हामी कार्यक्रम कार्यान्वयनको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं अनि सेवाग्राही जनताको प्रतिक्रियाहरू पनि हामी बेला बखतका श्रृङ्खलामा प्रत्यक्ष रूपमा लिने जमर्को गर्नेछौं। श्रोता, आज हामी कार्यक्रमको प्रथम श्रृङ्खलामा छौं। आजको श्रृङ्खलामा चाहिँ हामी लिसंखु पाखर गाउँपालिका स्वास्थ्य शाखाद्वारा आयोजित महिलाहरूको पाठेघरमा सम्भावित क्यान्सरको रोकथामको निम्ति गाउँपालिकाको सातैवटा स्वास्थ्य चौकीहरूमा निशुल्क स्वास्थ्य शिविरको आयोजना भइरहेको छ। आज हामी यसै सन्दर्भमा लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिको संयोजक मिठो देवी लामा र जेठल स्वास्थ्य चौकीको सिनियर अहेवा राजेश भुजेलसँग गरिएको कुराकानीलाई आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अबको क्रममा भने हामी ढिला नगरिकन लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष मिठो देवी लामासँग गरिएको यो कुराकानी प्रस्तुत गर्छौँ। नमस्कार। लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष मिठो देवी लामासँग आज लिसंखु पाखर गाउँपालिकाले आयोजना गरेको पाठेघरको मुखको क्यान्सर तथा आङ खस्ने समस्या सम्बन्धी एकीकृत निशुल्क स्वास्थ्य शिविर आजबाट यो जेठल स्वास्थ्य चौकीमा सुरु भइरहेको छ। हामी यही विषयमा केन्द्रित रहेर हाम्रो उपाध्यक्षज्यूसँग छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। उपाध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार पनि।
हजुर उपाध्यक्ष, यो महिलाहरूको लागि विशेष गरेर यो पाठेघरको मुखको क्यान्सर तथा आङ खस्ने समस्या सम्बन्धी शिविर आजबाट सुरु भएको छ। यो चाहिँ कति दिनसम्म छ, के छ, यसको बारेमा बताउनुहोस्।
हस्, फेरि पनि प्रश्नको लागि धन्यवाद। यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी आङ खस्ने समस्या सम्बन्धी एकीकृत निशुल्क स्वास्थ्य शिविर चाहिँ हामीले सातैवटा वडामा, विशेष गरी 6वटा वडामा सञ्चालन गर्न गइरहेका छौँ। यो चाहिँ आज चाहिँ सुरु हो। यो वडा नम्बर 5 जेठलमा भइराखेको छ, 15 गतेसम्म हुन्छ। 15 गते चाहिँ वडा नम्बर 1 को ठुलो धादिङमा गएर चाहिँ हामी सकाउँछौँ। प्रत्येक वडामा हुन्छ।
हजुर, यो चाहिँ शिविर जुन महिलाहरूको पाठेघरको मुखको क्यान्सर तथा आङ खस्ने समस्या सम्बन्धी शिविर भन्ने छ, यो शिविरको मुख्य उद्देश्य चाहिँ के हो?
यो शिविरको मुख्य उद्देश्य चाहिँ अलिकति यसको मलाई अलिकति विस्तृत रूपमा भन्न मन लागेको छ। किनभने विशेष गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूले आफ्नो जीवनयापनको क्रममा विभिन्न खाले समस्याहरू भोगिराखेको छ। जब म 79 सालमा चाहिँ उपाध्यक्ष भएर लिसंखु पाखर गाउँपालिकाको एउटा उपाध्यक्षको जिम्मेवारी लिएँ, त्यो बेला त्योभन्दा अगाडि पनि मैले महिला बालबालिका हरेक क्षेत्रमा काम गर्दै आएको हुनाले र महिलाको समस्यासँग चाहिँ अलिक बढी नजिक भएर सोच्ने गर्थेँ। जस अनुरूप योभन्दा अगाडि पनि यहाँले भन्नुभएको छ यसको उद्देश्यको कुरा चाहिँ म उपाध्यक्ष हुँदै गर्दाखेरि अरू कुराहरू सबैजनाको ध्यान दृष्टिमा जान्छ, विशेष गरी महिला बालबालिका होइन लक्षित वर्गमा पर्ने जो व्यक्तिहरूको बारेमा चाहिँ सबैको ध्यान दृष्टिहरू गएको हुँदैन। त्यसैले यो धेरै जसो महिलाहरू अहिले पनि प्रत्येक दिन जस्तो एक दिनमा चाहिँ 4 जना महिलाहरूको चाहिँ सरदरमा जना महिलाहरूको चाहिँ यो पाठेघरको क्यान्सरको कारणले चाहिँ मृत्यु भएको तथ्याङ्क हामीसँग छ। त्यसैले योबाट बच्नको लागि हामी एउटा त जनचेतना कार्यक्रम पनि यो सँगसँगै गरिराखेका छौँ र अर्को कुरा चाहिँ चेक जाँचको कुरा गरिराखेका छौँ। सुरुमा म उपाध्यक्ष भएर आइकन चाहिँ 80-81 को कार्यक्रममा पनि हामीले चाहिँ जनस्वास्थ्यसँग समन्वय गरेर, स्वास्थ्य शाखाले चाहिँ समन्वय गरेर डाँडापाखरमा यो शिविर सञ्चालन गरेको थियो। त्यसमा चाहिँ 100 भन्दा बढी महिलाहरूको चेक जाँच गर्दा चाहिँ 6 जना महिलाहरूमा चाहिँ पोजिटिभ देखाएको थियो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै जटिल समस्या भएर रहेको छ ग्रामीण क्षेत्रमा, जसलाई चाहिँ हामी महिलाहरूले एउटा कुरा त हामी सरसफाइमा ध्यान दिँदैनौँ, हाम्रो स्वास्थ्यको लागि हामी ध्यान दिँदैनौँ र अर्को कुरा चाहिँ क्यान्सर भनेको चाहिँ एकदमै अन्तिम अवस्थामा गएर मात्रै थाहा पाउने, अनि अन्तिम अवस्थामा थाहा पाउँदा चाहिँ मृत्युभन्दा अरू उपाय केही पनि नहुने, मृत्युलाई कुर्नुभन्दा अरू उपाय केही नहुने भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले गत वर्ष चाहिँ हामीले गाउँपालिकाले चाहिँ जनस्वास्थ्य शाखासँग समन्वय गरेर शिविर चलायौँ र पटक पटक मेरो प्राथमिकता चाहिँ यसमै थियो। अहिले चाहिँ सङ्घीय सरकारको नै प्रोग्रामभित्र चाहिँ यो आएकोले यसले चाहिँ हामीले यो पाठेघरको कुरामा चाहिँ 90-90 को कुरा गर्छौँ। 90 भनेको चाहिँ योभन्दा अगाडि हामीले दोस्रो चरणमा चाहिँ बालबालिका विद्यालयमा रहने बालिकाहरूलाई चाहिँ दोस्रो चरणको सम्म खोपहरू, भ्याक्सिनहरू लगाइसक्यौँ। त्यसमा पनि 90% चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मकोलाई पहिलो चरणमा, अहिले चाहिँ गत वर्ष 5 कक्षामा पढ्दै गर्नुभएको त छुट्नुभयो उहाँहरू, होइन? त्यही भएर यो वर्ष चाहिँ हामीले फेरि 6 कक्षामा पढ्ने बालिकाहरूलाई चाहिँ यो भ्याक्सिन लगाइसकेका छौँ। त्यसैले यो 90% चाहिँ हाम्रो लगभग कम्प्लिट भयो र अहिले पनि हामी गाउँघरमा रहेका प्रत्येक वडामा बसोबास गर्ने 30 देखि 60 वर्ष उमेरको, विशेष गरी चाहिँ 49 भनेर भन्ने गरेको छ, हामी चाहिँ 60 वर्षसम्मको महिला दिदीबहिनीहरूलाई चाहिँ 90% चाहिँ यो क्यान्सरमा, पाठेघरको मुखमा हुने, भावी दिनहरूमा हुने क्यान्सरको चाहिँ 90% चाहिँ चेक जाँच गराउने भन्ने कुरा हो हाम्रो खास गरी यसको उद्देश्य चाहिँ।
हजुर, यो के छ अवस्था यहाँको लिसंखु पाखर गाउँपालिका भित्रको महिलाहरूमा यो पाठेघरको मुखको क्यान्सर हुने यो सम्भावित यो जोखिमहरू कतिको पाउनु भएको छ, के छ?
सम्भावना त नहुने भन्ने कुरा हुँदैन, किनभने स्वास्थ्यमा सबैभन्दा पहिला चाहिँ हामीले सरसफाइमा नै ध्यान दिनुपर्छ विशेष गरी, होइन? हामीमा सरसफाइको जनचेतना पनि कमी छ। कतिपय रोगहरू हामी आफ्नै कारणले पनि लाग्छ र यहाँ चाहिँ रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोगको बारेमा जनचेतना फैलाउनु पनि हाम्रो अभियान हो। अघि हामीले थोरै हाम्रो जो जो सिस्टरहरूले चाहिँ, डाक्टरहरूले चाहिँ, सिस्टरहरूले यो चेक गराउनुहुन्छ, उहाँहरूले अलिकति अभिमुखीकरण पनि गराइसक्नुभयो। हामीले रोग लागिसकेपछि उपचार गर्नुभन्दा अवेरनेस प्रोग्राम, जनचेतना फैलाउने काम पनि हाम्रो यो सँगसँगै हुन्छ। त्यसैले सम्भावना त भइहाल्छ नि कतिपय कारणहरूले गर्दाखेरि, जस्तै कतिपय दिदीबहिनीहरू चाहिँ आङ खस्ने समस्या भनेर हामी मोटामोटी बुझ्छौँ। आङ खस्ने समस्या भइराखेको हुन्छ, हामी जचाउन जाँदैनौँ। आङ खस्ने समस्या भइराख्दै गर्दाखेरि त्यहाँ चाहिँ पछि घाउ हुन्छ, पाक्छ, त्यसकै कारणले चाहिँ क्यान्सर हुन्छ, होइन? अहिले चाहिँ यो पाठेघरको मुखकै जाँच गरिसकेपछि अहिले चाहिँ 10 वर्षदेखि 20 वर्ष पछाडि पनि अहिले चेक गरिसकेपछि 20 वर्षभित्रसम्ममा हुन सक्ने क्यान्सरको सम्भावनालाई चाहिँ अहिले औल्याउन सकिन्छ। त्यसैले कसैलाई 20 वर्ष पछाडि क्यान्सर देखिन्छ भने, त्यो लक्षण अहिले देख्यो भने चाहिँ त्यसको उपचार गरेर हामी क्यान्सरबाट जोगाउन सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य अभियान हो।
हजुर, उपाध्यक्षज्यू, यो जुन अघि नै पनि यहाँले भन्नुभयो नि, अहिले चाहिँ यो चेक जाँच मात्रै हो कि पोजिटिभ जुन देखिएकोहरूलाई चाहिँ अपरेसन गर्ने कार्यक्रम पनि छ कि के छ?
ए, अहिले चाहिँ हामी होइन, जटिल खालको अवस्था छ भने चाहिँ हामी सम्बन्धित हस्पिटलमा रेफर गर्छौँ, होइन? त्यस्तो खालको छ भने। होइन, अब नर्मल्ली लक्षणहरू देख्न थालेको छ, मानौँ कसैलाई चाहिँ अहिले चेक गरेको छ, अहिले चेक गर्दाखेरि 5 वर्ष, होइन, 10 वर्ष, 20 वर्षभित्रमा चाहिँ क्यान्सर हुन सक्छ है भन्ने खालको छ भने चाहिँ यहाँ त्यति ठुलो उपचार त हुँदैन। एक किसिमको एउटा प्रविधि हुँदो रहेछ, सेकेर त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने। त्यो चाहिँ यदि त्यस्तो पोजिटिभ देख्यो भने चाहिँ त्यसलाई अहिलेलाई सेक्ने, होइन, सेकेर प्रत्येक वर्ष चाहिँ त्यसको ट्रिटमेन्ट हुने रहेछ। त्यहाँबाट पनि।
त्यसलाई चाहिँ भनौँ न निराकरण गर्न सकिने रहेछ। यदि जटिल खालकै समस्याहरू देख्यो भने त सम्बन्धित ठाउँमा नै रेफर गर्छौँ, त्यसको उपचार चाहिँ यहाँ हुँदैन। नर्मल्ली अहिले चाहिँ पोजिटिभ देख्यो भने त्यसलाई सेकेर गर्ने खालको उपचारहरू चाहिँ गर्न सकिन्छ हामी।
हजुर, यो डाक्टरहरू चाहिँ यो के विशेषज्ञ डाक्टरहरू सम्बन्धित हस्पिटलहरूबाट आउनुभएको छ, के छ अवस्था अहिले? यो जनशक्तिको कुराहरूको बारेमा पनि थोरै बताइदिनुहोस्।
त्यो चाहिँ पहिला हामीले 80-81मा गर्दाखेरि चाहिँ हामीले जनस्वास्थ्यसँग गरेर विज्ञ डाक्टरहरू उतैबाट आउनु भएको थियो। अहिले चाहिँ हाम्रो यहीँको दुईजना सिस्टरहरूलाई चाहिँ उहाँहरूले ट्रेनिङ दिनुभएको छ। नर्मल्ली उहाँहरूले ट्रेनिङ लिइसक्नु भएपछि नर्मल्ली अब यो खुलेर भन्नुपर्दाखेरि चाहिँ पाठेघरको मुखको र्याल चेक गर्ने हो। त्यहाँबाट त्यो र्यालमा चाहिँ पोजिटिभ देख्यो भने चाहिँ नर्मल्ली त्यो चाहिँ एक किसिमको हुँदो रहेछ त्यहाँ प्रविधि क्या, त्यस्तो खालको प्रविधि प्रयोग गरेर चाहिँ गर्ने हो। त्यो चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। त्योभन्दा जटिल भयो भने चाहिँ रेफर गरिन्छ। त्यो चाहिँ हामीले अहिलेलाई चाहिँ यही यो हेल्थ पोस्टकै जनशक्तिबाट चाहिँ हामीले त्यो कामहरू गरिराखेका छौँ। उहाँहरूलाई चाहिँ तालिमहरू लिनुभएको छ।
अन्तिममा चाहिँ एउटा यहाँलाई जिज्ञासा, यो हाम्रो ग्रामीण परिवेशमा ग्रामीण क्षेत्रका महिलाहरू चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुने सम्बन्धी जुन चाहिँ आफूलाई भइरहे पनि चाहिँ खुलेर नभन्ने, चाहिँ रोगलाई चाहिँ लुकाएर राख्ने जुन खालको प्रविधिहरू छ, यो चाहिँ तपाईँहरू गाउँपालिकाको चाहिँ जनप्रतिनिधि भएर आइसक्नु भइसकेपछि अब यो चाहिँ लगभग हरेक वर्ष नै जस्तो यस्तो खालको शिविरहरू सञ्चालन गर्नुभएको छ। हाम्रा दिदीबहिनीहरू महिलाहरू कतिको खुल्छन् अहिले चाहिँ आफ्नो स्वास्थ्य चेक जाँच गर्नुपर्ने यस्तो खालको केसप्रति चाहिँ के छ अवस्था?
त्यो त एकदमै फरक भइराखेको छ समय अनुसार होइन। पहिला हामीले पनि यसो हेर्दाखेरि चाहिँ गाउँघरमा चाहिँ जस्तै आङ खस्ने भन्छ नि, आङ खस्ने रोगहरूले गर्दाखेरि चाहिँ हाम्रै हजुरआमाहरू कति समस्याहरू बोकेर बस्नु भएको थियो। उहाँहरू हस्पिटल जानुपर्छ भन्दा नि मान्नु भएको हुन्न थियो होइन, अब औषधि उपचार गर्नुपर्छ भन्दा नि मान्नुहुन्न थियो। अहिले तपाईँले यहाँको दृश्य देखिराख्नु भएको छ, कति धेरै महिलाहरू चाहिँ उत्सुकताका साथ आउनु भएको छ होइन। हामीले घर घरमा गएर, हामी आफै गएर, एउटा जनप्रतिनिधि गएर घर घरमा भन्न नसके पनि हामीले चाहिँ अभियानहरू चलाएका छौँ। हामीले प्रत्येक वडामा चाहिँ हाम्रो साबिकको वडाहरूको 9 जना चाहिँ स्वयंसेविकाहरू हुनुहुन्छ। अघि हामीले स्वयंसेविकालाई पनि के छ तपाईँहरूको अनुभव भनेर सोधेका थियौँ। उहाँहरूले पनि अवेरनेस गर्ने प्रोग्राममा चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ र हामीले पनि गर्न सक्ने कुराहरूमा गरिराखेका छौँ। पहिलाको भन्दा अघि धेरै खुलेर धेरै मसिनो कुराहरूले हामीले चाहिँ अप्ठ्यारो मान्ने होइन, अब केटा मान्छेहरूको बिचमा चाहिँ यो कुराहरू भन्न नसक्ने कतिपय कुराहरू छ। अब त्यो कुराहरूमा चाहिँ पहिलाको भन्दा त आकाश जमिन परिवर्तन भइसक्यो। उहाँहरू स्वतःस्फूर्त रूपले चाहिँ ए हो है भन्ने कुरा महसुस गरेर तपाईँले यहाँ मासमा देखिसक्नु भएको छ र कतिपय त त्यो उपचार के भन्छ चेक जाँच गरेर पनि फर्किसक्नु भएको छ। त्यसैले यो उत्सुकता एकदमै उहाँहरूले जानेर बुझेर मलाई चाहिँ आवश्यक छ है भनेर गर्नुभएको हो। तर एउटा कुरा चाहिँ के चाहिँ खड्किएको छ भने यदि हामीले आफ्नो ओडामा, गाउँपालिकामा, ओडामा यो शिविर नगरेको भए चाहिँ धेरै मान्छे आगामी भविष्यमा चाहिँ क्यान्सरको शिकार अवश्य नै हुनु पर्थ्यो। यो शिविरले चाहिँ एकदमै राम्रो सन्देश जान्छ र महिलाहरूको स्वास्थ्यमा चाहिँ राम्रो फड्को मार्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। किनभने यति धेरै यो पहिलो दिन हो, यो वडामा चाहिँ यति धेरै महिलाहरू आमा दिदीबहिनीहरू आएर चेक गर्नु भएको छ होइन। अब यदि यहाँ शिविर नहुने हो भने चाहिँ यहाँको केही 5% दिदीबहिनीहरू पनि गएर सम्बन्धित ठाउँमा गएर चेक जाँच गराउनुहुन्न थियो। त्यसैले हेर्दाखेरि नर्मल साधारण देखे तापनि यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरा मैले महसुस गरेको छु। अब कतिको उपलब्धि हुन्छ, के छ, प्रभावकारी के रह्यो भन्ने कुरा चाहिँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ कि यहाँको उपस्थिति, यहाँको उत्सुकता होइन, यहाँ चाहिँ जुन आफ्नो स्वास्थ्य सम्बन्धी अलिकति सचेत भएर आउनु भएको छ, म त एकदमै खुसी छु। हामी 90 होइन 100% सफल हुन्छौँ जस्तो मलाई लाग्छ।
हजुर हुन्छ, यो कार्यक्रम आगामी वर्ष पनि निरन्तर हुने सम्भावना छ कि के छ?
अहिले यो चाहिँ सङ्घीय सरकारकै प्रोग्राम हो, त्यसैले यसलाई निरन्तरता हामीले पनि पटक पटक कुरा गरेका छौँ नि त। हामीले गर्दाखेरि कतिपय धेरै कुराहरू गर्नुपर्ने हुन्छ। फेरि जनप्रतिनिधिको ध्यान दृष्टि चाहिँ प्रायः जसो भौतिक निर्माणमा मात्रै गएको हुन्छ, तर सबैभन्दा पहिला चाहिने त स्वास्थ्य नै हो। त्यसैले स्वास्थ्यको क्षेत्रमा पनि बालबालिकाको भ्याक्सिनदेखि लिएर अहिले एचपिभी भ्याक्सिनदेखि लिएर बाल विद्यालय क्षेत्रको बालबालिकाहरूलाई के अरे बालिकाहरूलाई गरिदेखि लिएर अहिले चाहिँ आमाहरूलाई नै यो प्रोग्राम आएको छ। मलाई लाग्छ अब यो कार्यक्रम निरन्तरता हुनुपर्छ। हामी सम्बन्धित ठाउँमा पनि यो कुरा गर्छौँ र बाइ the way भएन भने पनि यो यस्ता खालको शिविरहरू चाहिँ गाउँपालिकाले पनि, सङ्घले, प्रदेशले पनि गर्नुपर्छ, एकदमै गर्नुपर्छ, यो आवश्यकता हो। यदि भएन भने, बाइ the way भएन भने पनि गाउँपालिकाले चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मैले महसुस गरेको छु।
हजुर, हुन्छ, हस्, यहाँलाई आफ्नो व्यस्त समय र यो महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण कार्यक्रममा आएर मलाई यो कार्यक्रमको बारेमा केही आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि सुनिता म्याम, यहाँको टिम अनि जुगल रेडियोलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिको संयोजक मिठो देवी लामा। उहाँसँगको यो संवाद पछि अबको क्रममा भने हामी जेठल स्वास्थ्य चौकीको सिनियर अहेब राजेश भुजेलसँग गरेको कुराकानीलाई अबको क्रममा हामी प्रस्तुत गर्छौँ।
लागि पाठेघरको मुखको क्यान्सर तथा आँखा खस्ने समस्या सम्बन्धी चाहिँ एकीकृत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर, हजुर।
के छ सर, यो कार्यक्रम चाहिँ अब यो हाम्रा यहाँका आम महिलाहरूको लागि चाहिँ कतिको प्रभावकारी हुने चाहिँ देख्नुहुन्छ?
ए, धन्यवाद सुनिता म्यामलाई प्रश्नको लागि। अब यो हाम्रो नेपाल सरकारले लिएको लक्ष्य चाहिँ के छ भने अहिले 90-90-90 को लक्ष्य लिएको छ। पहिलो 90 भनेको चाहिँ हाम्रो किशोरीहरू जुन 10 वर्षको अहिले किशोरी हुनुहुन्छ या विद्यालयमा जाने 6 कक्षाको किशोरीहरूलाई, सम्पूर्ण किशोरीहरूलाई चाहिँ यस पाठेघरको क्यान्सर विरुद्धको खोप लगाउने, जुन चाहिँ हाम्रो यो माघ महिनामा सञ्चालन हामीले गरिसकेका छौँ। र दोस्रो 90 को लक्ष्य भनेको चाहिँ 30 वर्षदेखि माथि र 59 वर्षको महिलाहरू, 60 वर्ष मुनिका महिलाहरूलाई चाहिँ सम्पूर्ण महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने हो, स्क्रिनिङ गरेर परीक्षण गर्ने र उहाँहरूमा यदि त्यो समस्याहरू देखियो भने चाहिँ तत्कालै उपचारको दायरामा ल्याउने। र तेस्रो 90 भनेको चाहिँ जो चाहिँ महिलाहरूमा यो समस्या देखियो भने उहाँहरूले चाहिँ तत्कालै उपचारको दायरामा ल्याएर उपचार गर्ने र पाठेघरको मुखको क्यान्सरको जोखिमलाई कम गर्ने र यसको कारणले हुने मातृ मृत्यु दरलाई चाहिँ घटाउने नै रहेको छ, जुन नेपाल सरकारको लक्ष्य र हाम्रो लिसंखु पाखर गाउँपालिकाको पनि लक्ष्य यही नै रहेको कारणले गर्दाखेरि यो हामीले अगाडि नै गर्ने भनेको विविध यो निर्वाचन लगायत विभिन्न कारणले गर्दाखेरि हामीले पछाडि सरेको भएर आजदेखि हामी क्रमशः हाम्रो लिसंखु पाखरभरिकै सातवटै वडामा चाहिँ गएर यो स्क्रिनिङ हरेक स्वास्थ्य संस्थामा गएर परीक्षण गर्छौँ र त्यसमा पत्ता लागेको महिलाहरूलाई चाहिँ हामीले थापाथली अस्पतालमा चाहिँ प्रेषण गर्छौँ, जसबाट चाहिँ उहाँहरूलाई प्रारम्भिक अवस्थामा देखेको समस्याहरू छ भने सेक्ने थेरापीबाट, कोगुलेटिङ थेरापीबाट चाहिँ उहाँहरूको उपचार गर्छौँ। र प्लस केही लक्षणहरू देखेको छ र उहाँहरूमा यदि क्यान्सरको शङ्काहरू लागेको छ भने हामीले चाहिँ थप अर्को हस्पिटलमा समन्वय गरेर चाहिँ उहाँहरूलाई समयमै उपचारको दायरामा ल्याएर उपचार गरेर उहाँलाई पूर्ण स्वस्थ जीवनयापन गर्नलाई चाहिँ सहयोग गर्ने उद्देश्यले यो हाम्रो निःशुल्क स्वास्थ्य शिविर एकीकृत रूपमा चाहिँ सञ्चालन भइरहेका छन्। अझै पनि हाम्रो समुदायमा धेरै महिलाहरू चाहिँ लुकेर रहेका छन्। आफ्नो स्वास्थ्य समस्या नभन्ने, होइन, लजाउने, डराउने, लाजको कारणले धेरै महिलाहरूले चाहिँ आफ्नो समस्या लुकाएर बस्नु भएको छ। र यो समस्याहरूलाई उजागर गर्नको लागि भनेर हामीले सबै स्वयंसेविकाहरूलाई भन्यौँ, होइन, शिक्षक शिक्षिकाज्यूहरूलाई विद्यालयमा सबै ठाउँमा भनेर हजुरहरूले चाहिँ आफ्नो समस्या नलुकाइकन आएर परीक्षण गर्नुहोला। अब यसमा हजुरलाई समस्या देखियो भने तत्कालै उपचारको दायरामा आउन सकियो। यदि समस्या छैन भने हजुरहरूलाई 3 वर्षपछि फेरि परीक्षण गर्नाले यो अब हामीले गरेको परीक्षणले अबको 3 वर्षमा हामीलाई यदि क्यान्सरको जोखिम छ कि छैन भन्ने कुराहरू पत्ता लाग्छ र यसले चाहिँ हामीलाई सहज र स्वस्थ जीवनयापन गर्नलाई चाहिँ मद्दत गर्दछ।
हजुर, पक्कै पनि राजेश सर, यो महिलाहरूले चाहिँ यो आङ खस्ने, यो पाठेघरको मुखको क्यान्सर भयो भनेर चाहिँ अब कसरी चाहिँ थाहा पाउने, यसको चाहिँ लक्षणको बारेमा?
हामीले यो चाहिँ अहिले भिआइए परीक्षण गर्छौँ, जुन चाहिँ पाठेघरको मुखमा हामीले एसिटिक एसिड लगाएर परीक्षण गर्छौँ। त्यसले गर्दा यदि त्यो उहाँहरूमा समस्या छ भने चाहिँ तत्कालै त्यसको रङ चाहिँ परिवर्तन हुन्छ र हामीले थाहा पाउँछौँ, होइन। यदि त्यो छैन भने चाहिँ त्यसको रङ परिवर्तन हुँदैन, उहाँहरूलाई चाहिँ यो क्यान्सरको जोखिम छैन भन्ने कुराहरू थाहा हुन्छ। अनि यसको लक्षणहरू अहिले तत्कालै देखिँदैन, केही लामो समय हुन्छ, जस्तो 8-10 वर्षपछि चाहिँ बल्ल उहाँहरूमा चाहिँ देखिन्छ, होइन।
अत्याधिक मात्रामा रक्तस्राव हुने, जुन महिनावारीभन्दा फरक अवस्थामा हैन रक्तस्रावहरू हुने, तल्लो पेटहरू दुख्ने हैन, असहज महसुस हुने, ज्वरो आउने लगायतका समस्याहरू चाहिँ यसमा पनि देखिन्छ। सबै लक्षणहरू चाहिँ सामान्य उस्तै उस्तै चिन्ह लक्षणहरू मिल्ने खालकै हुन्छन् हैन। यसमा चाहिँ अब पाठेघरमै हुने भएको भएर तपाईँको महिनावारीभन्दा फरक खालको या महिनावारी नहुने महिलाहरूमा पनि यो चाहिँ रगतहरू देखिने यस्तोहरू भयो भने चाहिँ हामी सचेत हुनु पर्यो, कतै मलाई क्यान्सर त लाग्न थालेको छैन भन्ने कुराहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। अनि साथै ज्वरो आउने, दुब्लाउँदै जाने हैन, अरुचिहरू हुने लगायतका समस्याहरू यसमा पनि देखिन्छन् नै।
हजुर सर, यो महिनावारी सुकेका महिलाहरूमा चाहिँ यो कतिको जोखिम हुन्छ, यो कतिको सम्भावना छ?
जोखिम त हामी सबै जोखिममै छौँ हैन। 30 वर्ष माथिका महिलाहरू जोखिममै हुनुहुन्छ र नेपालमा मातृमृत्युको प्रमुख कारण मध्येको एक कारण पनि हो। हामीलाई थाहा नभएको र हरेक दिन 4 जना महिलाको यही पाठेघरको क्यान्सरले गर्दाखेरि मृत्यु हुन्छ। त्यो भएर हामी जोखिम समूहमै छौँ हुनुहुन्छ र उहाँहरूले चाहिँ यदि परीक्षण गर्यौँ भने चाहिँ हामीले यसलाई थाहा पाउन सक्छौँ, होइन भने चाहिँ हामीलाई यो जोखिम अवस्थामै रहन्छौँ। हामीले परीक्षण नगरेसम्म हामीलाई थाहा हुँदैन हामी जोखिममा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ। र यो पाठेघरको क्यान्सर गराउने तत्त्व चाहिँ पुरुषहरूमा हुन्छ र पुरुषहरूको सहवासबाट चाहिँ महिलाहरूमा सर्ने भएको भएर जसको चाहिँ एकभन्दा बढी सेक्स पार्टनरहरू हुनुहुन्छ वा उहाँहरूले चाहिँ धेरैजनासँग सहवास गर्नुभएको छ, त्यो अवस्थामा उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ, जोखिमपूर्ण कारक तत्त्व उहाँहरू हुनुहुन्छ हैन। एउटा मात्रैसँग सहवास छ र उहाँको सिङ्गल पार्टनर हुन्छन्, उहाँहरूको जोखिम अलिक कम हुन्छ। तथापि पनि यो चाहिँ हामीलाई सर्ने भएको भएर चाहिँ महिलाहरू जोखिम चाहिँ जोखिममै हुनुहुन्छ।
हजुर सर, अब योबाट बच्नको लागि चाहिँ हाम्रा चाहिँ आम महिलाहरूले चाहिँ विशेष गरेर के कुरोमा चाहिँ ध्यान दियो भने यो पाठेघरको मुखको क्यान्सर हुने जोखिमबाट चाहिँ बच्न सकिन्छ?
हामीले चाहिँ एउटा भिआई परीक्षण गर्नु पर्यो। 30 वर्ष माथिको सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ पाठेघरको क्यान्सर छ कि छैन भनेर भिआई परीक्षण गर्नु पर्यो। एउटा राम्रो बलियो आधार त्यही हो। त्यसपछि हामीले उमेर बढेसँगै क्रमशः आफ्नो खानपान व्यवहारमा पनि परिवर्तन ल्याउनु पर्यो, सुधार गर्नु पर्यो। जस्तो हामीले यौन सहवास गर्ने बेलामा चाहिँ सरसफाइलाई ध्यान दिनु पर्यो, सरसफाइको पाटोहरू अपनाउनु पर्यो। त्यसै गरी खानपानमा अब हामीले धेरै जोखिमयुक्त खानेकुराहरू, जुन स्वास्थ्यको रूपले अस्वस्थकर खानेकुराहरू चाहिँ खानु भएन। व्यायामहरूमा ध्यान दिनु पर्यो, आफ्नो सरसफाइमा ध्यान दिने र स्वास्थ्य परीक्षणहरूमा चाहिँ ध्यान दियौँ भने पक्कै पनि यो क्यान्सरको जोखिमबाट कम हुन सक्छौँ र हामीलाई चाहिँ यो लागेको छ छैन भनेर हामी बस्न सक्छौँ। यदि हामीले समयमा परीक्षण गरेनौँ भने, आफ्नो व्यवहार चाहिँ परिवर्तन गरेनौँ भने चाहिँ यसको जोखिममा हामी हुन सक्छौँ, जो पनि रहन्छौँ नै।
हजुर, हुन्छ सर। हामी जेठल स्वास्थ्य चौकीको सिनियर अहेब राजेश भुजेल सरसँग कुराकानी गरिरहेका छौँ। आज यो पाठेघरको मुखको क्यान्सर तथा आँखा खस्ने समस्या सम्बन्धी शिविरमा चाहिँ हामी उहाँसँग अहिले चाहिँ हामी विशुद्ध यो शिविरकै पेरिफेरीमा र यो पाठेघरको मुखको क्यान्सर तथा आँखा खस्ने समस्या यसैको पेरिफेरीमा कुराकानी गऱ्यौँ सर। अलिकति चाहिँ सरलाई एउटा जिज्ञासा, हामी कुराकानीको अन्तिममा हाम्रो लिसंखु पाखर गाउँपालिकामा विशेष गरेर यहाँ जेठल स्वास्थ्य चौकीमा कार्यरत हुनुहुन्छ, यहाँको चाहिँ मातृ शिशु मृत्यु दरको अवस्थाहरू के छ यो पछिल्लो समय? हुन त अब स्वास्थ्यको क्षेत्रमा धेरै कार्यक्रमहरू भइरहेको छ, पब्लिक अवेरनेसको कुराहरू छ, अहिले के छ मातृ मृत्यु दर कस्तो छ हाम्रोमा?
हस्, धेरै राम्रो प्रश्न गर्नुभयो सुनिता म्यामले। यो म 2072 साल चैतदेखि यो स्वास्थ्य संस्थाको जिम्मेवारी वहन गरिराख्दाखेरि हाम्रो 72 सालदेखि यता चाहिँ प्रसुति वा सुत्केरीको कारणले गर्दाखेरि मातृमृत्यु चाहिँ अहिलेसम्म भएको छैन एउटा पनि। र त्योभन्दा चाहिँ अब 14देखि 55 वर्ष उमेरसम्मको महिलाहरूको चाहिँ केही हदसम्म मृत्यु भएको छ। त्यो चाहिँ अरू कारणले होइन, जस्तो क्यान्सर एउटा हुन सक्यो, त्यसै गरी अरू दीर्घ रोगका कारणले चाहिँ मृत्यु भएको छ। तर मातृ मृत्यु चाहिँ मातृ स्वास्थ्य या सुत्केरी प्रजनन कारणले चाहिँ कुनै पनि भएको छैन। र यसमा यो हुनुमा एउटा हाम्रो नेपाल सरकारको स्वास्थ्यको दिगो नीतिले पनि हो, त्यसै गरी हाम्रो स्वयंसेविकाहरू परिचालनले गर्दा पनि हो। र अर्को हाम्रो भूगोल चाहिँ भौगोलिक अवस्था चाहिँ त्यस्तो विकट नभएको कारणले हरेक वडा साबिकका हरेक वडामा र अहिलेको हरेक टोल टोलमा चाहिँ हाम्रो यातायातको सहजै पहुँच छ। हरेक ठाउँमा सडक विस्तार सञ्जालले छोएको छ, सञ्चारका उपकरणहरूले जोडेका छन् र हाम्रो यहाँ चाहिँ 5 नम्बर वडामा चाहिँ यातायातको पनि सहज सुविधा भएको कारणले यदि केही भइहाल्यो भने तत्कालै हामीले चाहिँ सुविधायुक्त अस्पतालमा लान सक्ने व्यवस्था भएको कारणले गर्दा पनि यो ठाउँमा चाहिँ अहिले मातृ मृत्यु दर चाहिँ त्यस्तो भएको छैन र मातृ मृत्यु नहुनुमा हाम्रो स्वयंसेविकाले विशेष भूमिका खेल्नु भएको छ। उहाँले समयमा स्वास्थ्य परीक्षण गर्न जानेदेखि लिएर उहाँहरू स्वयंले नै लिएर आउनुहुन्छ यहाँनिर र स्वास्थ्य परीक्षण गर्ने, औषधि उपचारहरू गर्ने र समयमा रोगहरू पत्ता लगाउने कुराहरू भएको भएर हाल चाहिँ यो वडामा मातृ मृत्यु दर चाहिँ रहेको छैन।
हजुर, हुन्छ सर। तपाईँहरू यो स्वास्थ्यको क्षेत्रमा कार्यरत जुन स्वास्थ्य कार्यकर्ताहरूलाई तपाईँहरूको कुनै चुनौती, कुनै चाहिँ एउटा समस्याको रूपमा के त्यस्तो केही पाउनु भएको छ, के छ सर?
हामीले समस्याहरू भएका छौँ। जस्तो हामी स्वास्थ्य सेवा आमा समूहको बैठक सञ्चालन गर्दाखेरि आमाहरू चाहिँ हाम्रो लागि उहाँहरू आउनु भएको छ भनेर नबुझिदिने र बैठकहरूमा उपस्थित हुनलाई गाह्रो हुने, हामीलाई समुदायमा समूह भेला गर्नलाई मान्छेहरू उपस्थित गराउनलाई समस्या हुने, उहाँहरूले चाहिँ अझै पनि आफ्नो कामलाई विशेष मान्यता प्राथमिकतामा राखेको कारणले धेरै महिलामा चाहिँ यो समस्या रहेको छ। हामीले हरेकपल्ट भनेको पहिले आफू स्वस्थ हुनुपर्छ र बल्ल हाम्रो परिवार हुन्छ, घर हुन्छ र समाज हुन्छ। यदि स्वस्थ हुनु भएन भने चाहिँ हजुरले परिवारलाई, घरलाई पनि योगदान दिन सक्नुहुन्न, समुदायमा पनि योगदान हुँदैन, तपाईँको परिवारमा आर्थिक व्यवहार थपिन्छ हैन। त्योसँग आर्थिक व्यवहारसँग जुझ्यो भने गरिबी निम्तिन सक्छ, अन्य समस्याहरू हुन्छ। त्यही भएर कमसेकम आफूलाई समय दिनुहोस् हैन, स्वास्थ्य परीक्षण गर्न जानुहोस् हैन, या महिनामा एकपल्ट चाहिँ आमासम्म गएर कुराहरू सुनिदिनुहोस् हैन, या हजुरहरूले चाहिँ वर्षमा अब हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्ने गर्नुहोस्, आराम गर्नुहोस् हैन। यो प्रकृतिले पनि या भगवान्ले पनि हामीलाई जसरी महिलाहरूलाई 4 दिन महिनावारी हुन्छ नि, त्यति बेला त पोषणयुक्त खानेकुराहरू खाने, शरीरलाई आराम गर्ने, नुहाइधुवाइ गर्ने, सरसफाइमा ध्यान दिने भनेर दिएको हो नि। तर अधिकांश महिलाहरूले अहिले पनि हाम्रो गाउँघरमा कामै गर्नुपर्ने अवस्थाहरू छ नि। त्यो कुरालाई चाहिँ अब बिस्तारै यो अब आउने पुस्ताले चाहिँ बुझेर मनन गरेर कमसेकम उहाँहरूले चाहिँ पोषणयुक्त खानेकुराहरू खाने, आराम गर्ने, व्यायाम गर्ने कुराहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै सहज रूपमा चाहिँ उहाँहरूलाई रोगहरू लाग्नबाट जोगिन्छ। हजुर, हामीले पहिले थाहा पाउँदा जस्तो हाम्रो आमाहरूको पालामा धेरै सन्तान जन्माइन्थ्यो, काम गरिन्थ्यो, त्यति बेला आङ खस्ने समस्या धेरै थिए, धेरै महिलाहरूको मृत्यु हुन्थ्यो। अहिले बिस्तारै त्यो समस्या कम हुँदै गयो। अहिले दुईवटा एउटा बच्चा पाउने या दुईवटा बच्चा पाउने, पोषणयुक्त खानेकुराहरू खाने हैन, अब बच्चाहरूको शिक्षा दीक्षाको लागि चाहिँ सहर गएर बस्ने, यो कारणले गर्दाखेरि मातृ मृत्यु दर त कम हुँदै गयो। अझै पनि ग्रामीण समुदायमा रहनुभएका आमाहरूले या दिदी बहिनीहरूले चाहिँ के छ भने उहाँहरूले अझै पनि काम गरिरहनु भएको छ, आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नु भएको छैन हैन। यो अहिले हामीले सर्ने रोगले भन्दा नसर्ने रोगले धेरै मान्छेहरूको मृत्यु भएको छ, जस्तो उच्च रक्तचापले भयो, क्यान्सरले भयो हैन, दमले भयो, अनि मधुमेहहरूले गर्दाखेरि मान्छेहरू मर्ने, मृगौला फेल भएर मान्छेहरू मर्ने, हार्ट एट्याक भएर मर्ने भइरहेका छन्। पहिले जस्तो क्षयरोगले गर्दाखेरि मान्छे यति धेरै मरे, झाडा पखालाले गर्दा मरे भन्ने कमै सुनिन्छ हैन। त्यो भनेको हाम्रो समय विकास सँगसँगै हामीले चाहिँ रोगहरू पनि निम्त्याउँदै गयौँ हैन। पहिलेका मान्छेले धेरै काम गरिन्थ्यो, स्वास्थ्यकर खानेकुराहरू खाने, स्वास्थ्यकर हुन्थ्यो। अहिले विषादी नहालेको खानेकुराहरू पाइँदैन। हामीले तारेको भुटेको हैन, होटलमा पसलमा पाएको खानेकुराहरू चाहिँ मन पर्न थाल्यो। आफूले घरमा बनाएको खानेकुराहरू हामीले परहेज गर्न थाल्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई रोग पनि सँगसँगै निम्तिँदै गयो हैन। र अहिले पहिले भन्दा जस्तो बुहारीहरूलाई सुविधा छ, उहाँहरूलाई काम गर्नु पर्दैन, तथापि पनि उहाँहरूले पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ ध्यान दिएको खासै देखिँदैन। हामीले हरेक पल्ट पटक पटक भनेका छौँ, आमासँग बैठकमा हजुर उपस्थित भइदिनुहोस्, महिनामा कमसेकम आफ्नो लागि म बाँचे पो मेरो परिवार बाँच्छ भनेर अवलम्बन गरिदिनुहोस् र हजुरले यति गरिदिनु भयो भने धेरै रूपमा चाहिँ हामीले कम गर्न सक्छौँ हैन। अहिले पनि हाम्रो स्वास्थ्य संस्थामा अरू अरू अन्य वडाको र हाम्रो वडाको पनि बुढाबुढी आमाहरू आउनुहुन्छ। उहाँहरू चाहिँ आङ खस्ने समस्या लिएर रिङ चुरा फेर्न आउनुहुन्छ हैन। उहाँहरूले अझै पनि र उहाँहरू अझै पनि त्यो कुराहरू लुकाएर बस्नुभएको छ। हामीले खोज पडताल गर्दै जाने हो भने धेरै महिलाहरूमा यस्तो समस्याहरू छ हैन। तथापि पनि उहाँहरू साह्रै गाह्रो भएपछि बल्ल चाहिँ स्वास्थ्य संस्थाको दायरामा आउनुहुन्छ, नभए चाहिँ उहाँहरू सहेर खपेर लाजले गर्दा पनि लुकेर बस्नुहुन्छ हैन। अब हामीले स्वास्थ्य शिक्षा दिइरहँदा पनि अझै पनि हामी समुदाय र टोल टोलमा या हरेक आमाहरू दिदीबहिनीहरूसँग पुग्न सकिरहेका छैनौँ। हामीले चाहिँ स्वयंसेविका मार्फत जान्छौँ, तथापि पनि पुग्न सकिरहेका छैनौँ। त्यो भएको भएर स्वास्थ्य यदि जबसम्म हरेक महिलाहरूले या हरेक व्यक्तिले चाहिँ यो स्वास्थ्य हाम्रो लागि हो, म स्वस्थ भइनँ भने चाहिँ मेरो परिवारलाई आर्थिक व्यवहार हुन्छ, घाटो हुन्छ, क्षति हुन्छ र उनीहरूले चाहिँ दुःख पाउँछन् भनेर बुझ्नु हुँदैन। त्यति बेलासम्म चाहिँ हामी स्वस्थ र निरोगी जीवन बाँच्न चाहिँ कठिन नै छ।
हजुर, हुन्छ सर। अन्त्यमा यहाँको चाहिँ जनप्रतिनिधि, सरोकारवाला व्यक्तित्वहरूले चाहिँ यहाँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ, कतिको सहयोग पाउनु?
हाम्रो 5 नम्बर वडा हाम्रो पालिकाले यो स्वास्थ्य क्षेत्रमा राम्रो सहयोग गर्नुभएको छ हामीलाई, होइन। उहाँहरूले समय समयमा विभिन्न खालको स्वास्थ्य शिविरहरू आयोजना गर्ने, हाम्रो क्याम्पहरूको व्यवस्था गर्नुभएको छ। जस्तो योभन्दा अगाडि हामीले आँखाको शिविर सञ्चालन गऱ्यौँ, दाँतको शिविर सञ्चालन गऱ्यौँ, यो महिलासँग सम्बन्धित शिविरहरू सञ्चालन गरेका छौँ र हामीलाई आवश्यक परेको खण्डमा पालिकाले पनि बजेटहरू विनियोजन गरिदिनु भएको छ। समय सापेक्ष हामीले चाहिँ स्वास्थ्य सम्बन्धी गतिविधि दिवसहरू मनाइरहेका छौँ। उहाँहरूबाट हामीले अहिलेसम्म सहयोग नै पाएको भएर हामीले अझ अगाडि बढ्नलाई मद्दत गरेको छ र आगामी दिनमा पनि यस्तो खालको सहयोगहरू चाहिँ निरन्तर रूपमा आइ नै रहनेछ र हामीले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रबाट गर्नुपर्ने सेवामा उहाँहरूले धेरै सहयोग गर्नुभएको भएर यस कार्यक्रमको लागि चाहिँ लिसंखु पाखर गाउँपालिका हाम्रो 5 नम्बर वडालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै साथ सहयोगले गर्दा आज हामी यहाँसम्म छौँ र आगामी दिनमा चाहिँ हाम्रो सेवा अझ विस्तार गर्दै जान सक्ने अवस्थामा पुग्नेछौँ भन्ने पनि छ।
हजुर, हुन्छ। सरको आफ्नो यो व्यस्त समय र यो महत्त्वपूर्ण कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि र मेरो भनाइ राखिदिनलाई हजुरले एउटा प्लेटफर्म दिनुभएकोमा जुगल एफएम परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, धन्यवाद।
हुनुहुन्थ्यो जेठल स्वास्थ्य चौकीको इन्चार्ज राजेश भुजेल। उहाँसँगको यो संवाद सँगसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिनै लागेको छ। तसर्थ प्रस्तुतिबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। अन्त्यमा हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमप्रति तपाईँको कुनै पनि सुझाव, प्रतिक्रिया, कुनै पनि जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9762888355मा सम्पर्क गरेर आफ्नो सुझाव, प्रतिक्रिया, स्थानीय सरकारप्रति तपाईँको कुनै पनि जिज्ञासा छ भने सम्पर्क गरेर दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिको संयोजक मिठु देवी लामा र जेठल स्वास्थ्य चौकीको इन्चार्ज राजेश भुजेललाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको प्रस्तुतिबाट म सुनिता लामा पनि बिदा चाहन्छौँ। नमस्कार।